नमस्ते, म कलाकार दीपक राजगिरी। तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक सब्सक्राइब दुइटै गरिदिनु होला।
त्यसो त खेल क्षेत्र र राजनीतिको सम्बन्ध पुरानै हो। राजनीतिमा लागेकाहरू खेल क्षेत्रको नेतृत्वमा आउनु र खेलकुदमा आफ्नो उर्वर समय खर्चेर पाका भएकाहरू राजनीतिक क्षेत्रमा जानु निरन्तर भइरहने परिघटना नै हो। यसै क्रममा आगामी मङ्सिर 10 र 21 गते हुन लागिरहेको प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनको चुनावी मैदानमा खेल क्षेत्रसहित जोडिएका अनेक व्यक्तित्व पनि सामेल भएका छन्। मुलुकको खेल नेतृत्व गर्ने संस्था राष्ट्रिय खेलकुद परिषदका निवर्तमान तथा पूर्व पदाधिकारीहरू पनि यो सूचीमा छन्। एक वा अर्को किसिमले देशको खेल जगतमा स्थापित भइसकेका यी नामहरूले चुनावी प्रतिस्पर्धालाई थप रोचक बनाएका छन्। खेल क्षेत्रसहित जोडिएका यी वरिष्ठ हस्तीहरू खास गरी नेपाली कंग्रेस, वाम गठबन्धन र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उम्मेद्वार बनेका देखिन्छन्। मङ्सिर 21 गते हुने दोस्रो चरणको निर्वाचन अन्तर्गत कुनै बेला नेपाली राष्ट्रिय फुटबल टोलीका क्याप्टन रहेका र अखिल नेपाल फुटबल संघ एन्फाका पूर्व अध्यक्ष तथा राप्रपाका अध्यक्ष कमल थापा मकवानपुर 1बाट प्रतिनिधि सभाका लागि उम्मेद्वार छन्। उनी वाम गठबन्धनका नेता कृष्णप्रसाद दाहालसँग प्रतिस्पर्धा गर्दैछन्। थापा अहिले पनि अन्तर्राष्ट्रिय टेनिसका भ्याटरन खेलाडी समेत हुन्। थापा खेल जगतबाट राजनीतितिर लागेका हुन्। यस्तै गरी राष्ट्रिय खेलकुद परिषदका वर्तमान कोषाध्यक्ष सुरेन्द्र हमाल नेपाली कंग्रेसको टिकटमा बाँके 2 को प्रदेश खबाट उम्मेद्वार बनेका छन्। उनी आफ्नो प्रतिपक्षी वाम गठबन्धनका उम्मेद्वार विजय गुप्तासँग प्रतिस्पर्धा गर्दैछन्। हमाल भारोत्तोलनका अन्तर्राष्ट्रिय पदकधारी च्याम्पियन खेलाडी हुन्। उनी नेपालगञ्ज नगरपालिकाका पूर्व उपमेयर समेत हुन्। अखिल नेपाल फुटबल संघ नेपाल एन्फाका उपाध्यक्ष किशोर राई सुनसरी 1 को प्रदेश सभा कबाट उम्मेद्वार बनेका छन्। किशोर नेपाली कंग्रेसका तर्फबाट मैदान प्रवेश गरेका हुन्। उनी वाम गठबन्धनका उम्मेद्वार प्रदीप भण्डारीसँग प्रतिस्पर्धा गर्दैछन्। राई फुटबलका प्रशिक्षक समेत हुन्। यस्तै अखिल नेपाल फुटबल संघ एन्फाका CEO तथा ए डिभिजन क्लब सङ्कटाका अध्यक्ष इन्द्रमान तुलाधरलाई नेपाली कंग्रेसले काठमाडौँ क्षेत्र नम्बर 9 को प्रदेश सभा कबाट उम्मेद्वार बनाएको हो। उनी आफ्नो प्रतिस्पर्धी वाम गठबन्धनका उम्मेद्वार अजय क्रान्ति शाक्यसँग प्रतिस्पर्धा गर्दैछन्।
यस्तै नेपाल ओलम्पिक कमिटी एनओसीका अध्यक्ष जीवन राम श्रेष्ठले वाम गठबन्धनबाट टिकट पाएर काठमाडौँ 8बाट प्रतिनिधि सभाका लागि उम्मेदवारी दर्ता गराएका छन्। उनी नेपाली कंग्रेसका नेता नवीन्द्र राज जोशीसँग प्रतिस्पर्धा गर्दैछन्। श्रेष्ठ राखेपका पूर्व सदस्य सचिव समेत हुन्। नेपाल केस संघका अध्यक्ष समेत रहेका उनी दोस्रो संविधान सभा चुनावमा पनि नवीन्द्र राजसँगै प्रतिद्वन्द्वी भएर पराजय बेहोरेका थिए। यस्तै राखेपका पूर्व सदस्य सचिव केशव स्थापित काठमाडौँ क्षेत्र नम्बर 6 को प्रदेश सभा कमा वाम गठबन्धनका तर्फबाट एमाले उम्मेद्वार बनेका छन्। उनी नेपाली कंग्रेसका नेता नुइछे नारायण मानन्दरसँग प्रतिस्पर्धा गर्दैछन्। स्थापित पूर्व कराते खेलाडी हुन् भने काठमाडौँ महानगरपालिकाका पूर्व मेयर समेत हुन्। यस्तै नेपाल क्रिकेट संघका पूर्व अध्यक्ष टङ्क आङबोहाङ मङ्सिर 10 गते हुने पहिलो चरणको निर्वाचन अन्तर्गत वाम गठबन्धनका लागि माओवादीबाट ताप्लेजुङ प्रदेश खबाट उम्मेद्वार बनेका छन्। आङबोहाङले निर्वाचनमा नेपाली कंग्रेसका उम्मेद्वार दिपेन्द्र कुमार सेन्दाङसँग प्रतिस्पर्धा गर्दैछन्। यसैगरी लामो समय एन्फामा रहेका कुमार थापा केही समय अघिदेखि स्थानीय राजनीतिमा सक्रिय हुँदै आएका छन्। एन्फाका पूर्व महासचिव कुमार थापालाई कंग्रेसले सुनसरी क्षेत्र नम्बर 3 को प्रदेश कबाट उम्मेद्वार बनाएको छ। निर्वाचनमा होमिएका थापाले आफ्नो मुख्य प्रतिस्पर्धीका रूपमा वाम गठबन्धनका उम्मेद्वार लिलम बस्नेतलाई पाएका छन्। यस्तै एन्फाका केन्द्रीय सदस्य मोहम्मद समिउल्लाहले बारामा वाम गठबन्धनको तर्फबाट टिकट पाएका छन्। उनलाई एमाले सिफारिस गरेको हो। राखेपका पूर्व सदस्य समेत रहेका समिउल्लाह बारा क्षेत्र नम्बर 3 को प्रदेश खबाट उम्मेद्वार बनेका छन्। उनी नेपाली कंग्रेसका उम्मेद्वार जयचन्द्र चौरासियासँग प्रतिस्पर्धा गर्दैछन्। दिनहरू बित्दै जाँदा चुनाव नजिकिँदैछ। एकजनाको मात्र विजयी हुने यो चुनावी खेलमा मुलुकको खेल क्षेत्रका यी वरिष्ठ हस्तीहरूको जित अथवा हार के हुन्छ, जवाब भविष्यको गर्भमै छ।
नमस्कार, म इन्दिरा जोशी। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन।